जिन्दगी सधैँ सोचे जस्तो कहाँ हुन्छ र मान्छेको। यहाँ हेर्नु न, म 1 घन्टादेखि यो ट्रेन डिले भइरहेछ यहाँ। तपाईँहरूलाई थाहा होला जापान एकदमै समयको भ्यालु गर्ने देश भनेर, तर समयको भ्यालु गर्ने देश जापानमा पनि 1 घन्टादेखि मैले वेट गरिरहेको छु। सो साथीहरू, म चाहिँ खान्छु ल, कस्तो भएछ। त्यो म सोचेर आएको होइन नि त, अनएक्सपेक्ट तरिकाले भएको हो नि त। सो त्यही नै हो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। सो अगाडि बढ्नुपर्छ जसरी पनि। अब म आउँदिनँ भनेर हुन्थ्यो त, हुन्थेन नि त होइन। एकदम गाह्रो त भइरहेछ, तर पनि गाह्रो भयो भनेर कसलाई सुनाउने होइन, कसले सुनिदिन्छ, कसले बुझिदिन्छ र, आफ्नो पीडा आफैसँग छ।
हेलो, गुड आफ्टरनुन, हवा सेवा, नमस्ते साथीहरू। अनि it's me Elzina Chamling. अनि मैले चाहिँ अहिले डेली भ्लग च्यालेन्ज गरेको चाहिँ आज चाहिँ डे 53। अनि त्यसपछि आज चाहिँ डे 53 पुग्यो साथीहरू। हिजो चाहिँ म बिरामी थिएँ, अनि आज पनि बिरामी नै छु, गाह्रो भइरहेछ। त्यही पनि अब सन्चो हुने कोसिस गरिरहेको छु। अहिले चाहिँ म किवी खाइरहेको छु क्या साथीहरू होइन। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा, भिडियोमा। अनि मेरो भिडियोहरू चाहिँ यस्तै आइरहेछ। अनि साथीहरू, धन्यवाद छ हजुरहरूलाई, जसले सपोर्ट गरिराख्नु भएको छ, जसले सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद। जसले नयाँ मान्छेले भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सो सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ स्कुल छुट्टी छ, आज शनिबार। अनि त्यही भएको भएर म चाहिँ आज चाहिँ भर्खरै उठेको भन्दा पनि अघि उठेको, गाह्रो भइरहेको थियो क्या मलाई चाहिँ हिजोदेखि। अनि हेर्न सक्नुहुन्छ मेरो आँखाहरू पनि सुनिरहेछ, अनुहारहरू पनि त्यसै सुनिएको जस्तो छ अनुहार होइन। कसरी भन्नुहुन्छ भने यति धेरै गर्मी छ, एसी लगाएर सुत्यो, एसी लगाएपछि यति धेरै यस्तो हुन्छ क्या। हेर्नु न आँखाहरू कस्तो भइरहेछ सुनिएर है, गाह्रो भइरहेछ। त्यही माथि अब अस्ति नै करेन्ट अरे त्यो क्या बुलडक नुडल्स खाइदिएको अनि चटपटे खाएको। मलाई भात खानु मन परेर क्या साथीहरू, 5-6 दिन भइसक्यो राम्रोसँगले भात खाएको छैन। मलाई खानै मन लाग्दैन क्या, रिस उठ्छ। भात खानु पनि कसलाई रिस उठ्छ क्या साथीहरू, भनिदिनु त। टु बी अनेस्टली खाना खानु कसलाई रिस उठ्छ क्या? र खाना पकाइरहेको छ र पनि खाना खानु रिस उठ्छ क्या। अनि आज चाहिँ मैले यस्तो मजाले भात खान्छु भनेर सोचिरहेको छु, तर कक्रोच मार्ने दाइ आउनुभएको छ नि, कक्रोच मार्नको लागि। कक्रोच धेरै छ क्या, यति धेरै कक्रोच छ साथीहरू, कति धेरै। गर्मीले पनि हुनसक्छ खाना नरुचेको चाहिँ है। अनि अब के हुनसक्छ I don't know, but मलाई खाना खानु मन लागिरहेको छैन क्या। अनि हिजो पनि दहीहरू लिएर खाएर अनि सुत्या हो, लास्टै गाह्रो भयो हिजो, पेट दुखेर यति धेरै गाह्रो भएको थियो। अनि सो त्यही भएर अनि अहिले चाहिँ मैले किवी खान थालेको छु। अहिले राम्रो हुन्छ कि होइन क्या, हेल्दी हेल्दी खान थालेको साथीहरू, हेल्दी के अनहेल्दी खायो भनेर धेरै गाली गर्नु भइरहेछ मम्मीहरूले सबैजनाले, यस्तो त्यही कारणले। अनि आजको भिडियो चाहिँ मैले सुरु गरेँ साथीहरू। अनि आजको दिन मेरो कस्तो हुन्छ के हुन्छ थाहा छैन। अब सक्यो भने काममा जान्छु, सकिनँ भने नजान पनि सक्छु म। मलाई गाह्रो भइरहेछ नि त एकदम धेरै, सो त्यही भएर हेर्दै जाउँ साथीहरू, let's see के हुन्छ कस्तो हुन्छ है। तपाईँहरू पनि मैसँग रहनु होला। म चाहिँ किवी खाँदैछु। अनि भित्र जाऊँ भने कक्रोचको औषधि हान्छ, त्यही भएर यतिकै मुखले नै उक्काएर खाइरहेको क्या गाइस। खतरा जुसी छ क्या। म साथमा मेरो दही पनि छ क्या। हेलो एभ्री वान, आमा मेरो नयाँ चस्मा त यस्तो देखिँदो रहेछ त। Hi everyone, this is my new glass. कस्तो देख्दो रहेछ है। This is my new glass and thank you so much, thank you, thank you so much भाइलाई है, एकदमै धेरै धन्यवाद हजुरलाई। हजुरले मलाई यो चस्मा पठाइदिनु भयो जुन। अनि त्यसपछि thank you मेरो बुढालाई एकदमै धेरै। अनि आज चाहिँ मैले नयाँ ग्लास लगाएर हिँडेको, हेर्न यस्तो देख्दो रहेछ। यस्तो गर्दा चाहिँ राम्रो देख्दो, यस्तो गर्दा त सुनिएको जस्तो देख्दो रहेछ।
अनि कस्तो पावर नमिलेर के साथीहरू, मेरो लास्ट टाउकोहरू दुखिरहेको थियो नि त। अस्ति मगाएको दुइटाको चाहिँ त्यो मैले मेरो बिल भेटिनँ क्या। मेरो पावर, चस्माको पावर मैले अनि नर्मल त्यो लाउँदै गर्छु भनेर त्यो लिएर आएको थिएँ। सो त्यही भएर अनि आज चाहिँ नयाँ चस्मा लगाइदिएर म चाहिँ काममा हिँडेको साथीहरू।
再開時刻は未定となっております。
के भयो कि किन यस्तो रोकेको, कहाँ एक्सिडेन्ट भयो कि क्या हो, चलि नै रहेको छैन कहीँ ट्रेन यहाँ।
ご利用のお客様、お急ぎのお客様は田園都市線で二子玉川までご乗車いただき、大井町線へお乗り換えください。
कस्तो कामिरहेको छु म।
東横線の自由が丘へご利用の
जिन्दगी सधैँ सोचे जस्तो कहाँ हुन्छ र मान्छेको। यहाँ हेर्नु न, म 1 घन्टादेखि यो ट्रेन डिले भइरहेछ यहाँ। तपाईँहरूलाई थाहा होला जापान एकदमै समयको भ्यालु गर्ने देश भनेर, तर समयको भ्यालु गर्ने देश जापानमा पनि 1 घन्टादेखि मैले वेट गरिरहेको छु। मेरो काम भनेको चाहिँ 5:30देखि थियो, अहिले 6 बजिसक्यो यहाँ, अहिलेसम्म ट्रेन डिले भइरहेछ क्या साथीहरू। भनेपछि बुझ्नु न कस्तो धेरै घाँडा भएर होला क्या। जिन्दगीमा सधैँ सोचे जस्तो हुँदैन, केही कसै कुनै कहिलेकाहीँ नसोचेको हुन्छ भनेको यही हो। यस्तो हेर्नु हेर्नु साथीहरू, म पस्दै निक्लिँदै कति ठाउँबाट चाहिँ कहाँबाट जाउँ क्या, जान्छ कि अब जान्छ कि भन्दै बसिरहेको सीमा झ्याक्ने ज्याठा रिस उठिसक्यो। समय जापानमा त एकदम धेरै महत्त्वपूर्ण छ भनेर पनि के गर्नु, समयले यसरी ढिलो पनि गराइदिन सक्छ, त्यही भएर आत्तिनु हुँदैन। केही गडबडी भयो, केही जिन्दगीमा उतार चढाव आयो भनेर है त। यहाँनिर चाहिँ टिकटहरू फिर्ता लिइरहेछन् साथीहरू, मान्दैन टिकट छैन। कहाँबाट जाने होला यार, वाक्क लाग्दो। म सिबुया स्टेसनमा छु क्या साथीहरू होइन। अनि अझै ट्रेन डिले भएको छ, अनि कहाँबाट जाने अर्को ठाउँ पनि थाहा छैन, झ्याउ लाग्ने। अनि म चाहिँ यहाँबाट अब 6:30मा मात्रै आउँछ अरे ट्रेन, जान्छ अरे ट्रेन नि। अब मलाई त वाक्क लागिसक्यो, कहाँबाट जाऊँ कहाँबाट जाऊँ भइरहेको छ क्या साथीहरू। म चाहिँ अनि आज चाउमिन खान लगाएको फेरि, अनि चिकन चाउमिन बनाएको क्या हेर्नु न। अनि मेरो मोबाइलको चाहिँ स्टोरेज कस्तो छिटो फुल भइरहेछ क्या, म छक्क परिरहेको छु साथीहरू यार, सेटिङ नमिलेर हो कि किन हो। मलाई चाहिँ काममा आउनु यस्तो ढिलो भएको थियो नि, यस्तो ढिलो भएको थियो, मलाई 2 घन्टा ढिलो भयो। सो त्यही पनि आएर 3 घन्टा काम गरेर जान लाग्छु, खाना खाएर जाने भयो मलाई। सो त्यो चाहिँ नि हो साथीहरू, अब म छिटो छिटो खाएर निस्किनु पर्ने हुन्छ। आज चाहिँ म एक्लै छु, मसँग साग छ, चाउमिन छ। सो त्यही नै हो है त, म खान्छु। सो साथीहरू म चाहिँ खान्छु ल, कस्तो भएछ। नुन चर्को बनाएछु, अलिकति हालिदिनु पर्यो। मुखमा दाँतमा घाउ भएर, दाँतमा घाउ भएर, मुखमा दाँतमा घाउ भएर,
क्या बोला तूने?
दाँतमा घाउ भएर, दाँत दुखेर साथीहरू गाह्रो भइरहेछ यार मलाई आजभोलि। एकपट्टि चबाउनु थियो, त्यो पनि सक्यो अब त। सो साथीहरू म चाहिँ आजको मेरो दिन यसरी नै बित्यो। 2 घन्टा चाहिँ मेरो ट्रेन ढिलो भएर बित्यो होइन। अनि त्यसपछि 5 घन्टा काममा, अनि 3 घन्टा काम गरेर जाँदैछु साथीहरू। अनि त्यस्तै हो होइन, जिन्दगीले जसरी जहाँ पुऱ्याउनु छ त्यता पुऱ्याएरै छोड्छ होइन। आज ट्रेन ढिलो हुनुमा त्यो म सोचेर आएको होइन नि त, अनएक्सपेक्ट तरिकाले भएको हो नि त। सो त्यही नै हो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। सो अगाडि बढ्नुपर्छ जसरी पनि। अब म आउँदिनँ भनेर हुन्थ्यो त, हुन्थेन नि त होइन। एकदम धेरै बिजी भइरहेको थियो रहेछ। अब के गर्नु, मैले चाहेर भएको होइन नि त, नचाहँदा सबै थोक हुन्छ त। अब मेरो के गल्ती होइन। यस्तै हो साथीहरू भन्दै आजको लागि चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। अनि जाँदा जाँदै like, comment, share and subscribe गरिदिनु होला। अनि सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला साथीहरू है। म चाहिँ बिरामी थिएँ, अझै पनि हल्का बिरामी नै छु छनु चाहिँ, तैपनि म अब के गर्नु, बिरामी छु भनेर पनि त भएन। बाबुआमा साथमा भएको भए पो बाबुआमा छन्, सबैले हेरचाह गर्छ भन्ने हुन्छ। यहाँ त होइन, बिरामी भएर पनि छु भन्न पाइन्न के। अब हुन्छ नि अलिअलि सानोतिनो बिरामी त त्यतिकै पचाइदिन्छौँ क्या, पचाउनै पर्ने हुन्छ बाध्यता। त्यही नै हो साथीहरू। अनि गाह्रो त भइरहेछ, तर पनि गाह्रो भयो भनेर कसलाई सुनाउने होइन, कसले सुनिदिन्छ, कसले बुझिदिन्छ र? आफ्नो पीडा आफैसँग छ साथीहरू, त्यही नै हो होइन। अब यति भन्दै म पनि बिदा हुनुपर्ने हुन्छ। सधैँभरि हामी सबैजना जोडिएर रहनुपर्ने छ साथीहरू। घरिघरि चाहिँ लाग्छ अब सोसियल मिडियाबाट म दूर जाउँ कि, त्यही नै हो भन्दै आजको for watching, bye bye.